सम्पूर्णमा नमस्कार। मिति 2076 साल माघ 7 गतेका दिन नेपाली सेनाले चाहिँ ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालिएको छ। यो सूचना अनुसार चाहिँ विभिन्न सैन्य पददेखि अधिकृत स्तरसम्मको पदको लागि चाहिँ ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता भनेर चाहिँ विज्ञापन निकालिएको छ। विभिन्न स्थान जस्तै जङ्गी अड्डा लगायत अन्य विभिन्न गण गुल्महरूको लागि चाहिँ भारी मात्रामा आवश्यकता सम्बन्धी सूचना निकालिएको रहेछ। मैले आज यस भिडियोमा तपाईँहरूको लागि यस सूचना लगायत सैन्य पदको चाहिँ पाठ्यक्रम कस्तो छ त, सैन्य पदको पाठ्यक्रमको बारेमा पनि यो भिडियो पछिको अन्तिममा मैले लिएर आएको छु। सर्वप्रथम हामी जाउँ सैन्य पद कुन कुन ठाउँमा चाहिँ कति कति सङ्ख्यामा सैन्य पदको लागि चाहिँ विज्ञापन निकालिएको छ। हामी अन्तिमबाट हेरौँ। महेन्द्रनगर कञ्चनपुरको लागि चाहिँ जम्मा 50 जना छ। त्यसै गरी कैलालीमा चाहिँ 80 जना, सुदूरपश्चिम हेडक्वार्टर दिपायलमा 50 जना, जुम्लामा चाहिँ 50 जना, त्यसै गरी नेपालगञ्जमा 100 जना, सुर्खेतमा चाहिँ 150 जना, त्यसै गरी सल्यानमा 75 जना, बाहिनी अड्डा दाङमा 75 जना, त्यसै गरी रूपन्देहीमा 100 जना। यो सैन्य पदको लागि हो, सबै यो मैले भनिरहेको सैन्य पदको लागि हो। त्यसै गरी बागलुङमा 50 जना, तनहुँमा 100 जना, पोखरामा 100 जना, त्यसै गरी धुलीखेलमा 100 जना, नारायणहिटी यो उपत्यका पृथ्वीनारायण हेडक्वार्टर काठमाडौँको नारायणहिटीमा 100 जना, त्यसै गरी बारामा चाहिँ 75 जना र चितवनमा 75 जना, र यो चाहिँ 6 नम्बर बाहिनी अड्डा बैरेनी भनेको छ यो 50 जना, त्यसै गरी हेटौँडा मकवानपुरमा 50 जना, सिरामा 100 जना, सिन्धुलीमा 50 जना, धनुषामा 50 जना, त्यसै गरी झापामा 100 जना, धनकुटामा 50 जना, इटहरीमा 100 जना गरेर चाहिँ यो विभिन्न सैन्य पदको लागि चाहिँ यो ठाउँहरूमा मागिएको छ। अब हामी अधिकृत स्तरका लगायत अन्य पदको लागि यो जङ्गी अड्डाको लागि हेरौँ। जङ्गी अड्डामा चाहिँ लेखा उपसेनानी भनेर चाहिँ जम्मा जम्मी 7 जना, यो प्राविधिक सेवाहरूको तर्फको प्रास, डाक्टरहरू, डिस्प्याचर, ट्राफिक कन्ट्रोलर, ब्रास, सङ्गीत, लाइब्रेरियन, प्राड उपसेनानी, यो चाहिँ फोटोग्राफ छायाङ्कन, सैनिक उपचारिका, लेखा जमक भनेर चाहिँ लेखा जमकमा चाहिँ जम्मा 7 जना मागेको रहेछ। त्यसै गरी प्राड जम, अक अमलदार कर्मचारी भनेर चाहिँ यो 66 जना खुल्लाबाट र जम्मा जम्मी 126 जना चाहिँ अक मागिएको रहेछ। यो अक भनेको चाहिँ एसएलसी पास हो, एसएलसी पासले भर्न पाउनुहुनेछ र लेखा जमकमा चाहिँ +2 पढेकोले भर्न पाउनुहुनेछ। त्यसै गरी अन्य प्राविधिकतर्फ चाहिँ यो रेडियो मेकानिक्स, अटोमोबाइल, त्यसै गरी electrician, dispatcher, handling, ground handling भनेर mechanical, electrician, armourer, general mechanics, band, medical, खेलाडी, सैन्य ड्राइभर भनेर मागेको छ। सैन्य ड्राइभर चाहिँ जम्मा जम्मी 40 जना मागेको रहेछ र यो बकासी, चक्कर्मी, कुचिकार, लोहाकार, धोबी, केशकर्तक, सिकर्मी भनेर चाहिँ यो सङ्ख्याहरूमा मागिएको रहेछ। अब हामी शैक्षिक योग्यतातर्फ जाउँ। कुन पदको लागि चाहिँ कति शैक्षिक योग्यता चाहिने रहेछ भनेर शैक्षिक योग्यतातर्फ जाउँ। शैक्षिक योग्यता चाहिँ धेरै जसोले भर्नुहुने पदकै लागि हेरौँ हामी। धेरै जसोले भर्नुहुने चाहिँ यो सिकर्मी, केशकर्तक, धोबी, लोहागर, कुचिकार, चर्मकची, बकासीको लागि चाहिँ साधारण लेखपढ र त्यसै गरी सैन्य ड्राइभरको लागि चाहिँ 8 कक्षा उत्तीर्ण गरेको र 9 र 10 अथवा एसएलसी उत्तीर्ण गरेकोले पनि भर्न पाउनुहुनेछ। र यो ड्राइभिङ लाइसेन्स चाहिँ हेभी अथवा लाइटको चाहिँ ड्राइभिङ लाइसेन्स पनि प्राप्त गरेको हुनुपर्दछ र सैन्य खेलाडीको लागि पनि 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्दछ र त्यसै गरी सैन्य मेडिकलको लागि पनि 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्दछ र चाहिँ तालिम यो चाहिँ CMA, ANM, dental hygienist, lab एसिस्टेन्टहरूमा चाहिँ तालिम गरेको हुनुपर्दछ भनेको छ। र त्यसै गरी धेरै जसो साथीहरूले भर्नुहुने यो सैन्य पदको लागि, जुन चाहिँ सैन्य पद अथवा सिपाही भनिन्छ, यो सैन्य पदको लागि चाहिँ न्यूनतम योग्यता 8 कक्षा पास हो र त्यसै गरी 9 र 10 कक्षा पास हुनुहुन्छ भने पनि 8 क्लासको सर्टिफिकेट पनि लानु पर्दछ भनिएको छ। र त्यसै गरी अब हामी यो अमलदार कर्मचारीमा हेरौँ। अमलदार कर्मचारीलाई चाहिँ एसएलसी उत्तीर्ण गरेर 3 महिनाको कम्प्युटर तालिम लिएको हुनुपर्दछ भनेको छ। र त्यसै गरी लेखा जमकमा चाहिँ लेखा वा वाणिज्य शास्त्रमा 10 जोड 2 उत्तीर्ण गरेर चाहिँ कम्तीमा 3 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम गरेको हुनुपर्दछ भनेको छ। र त्यसै गरी अब हामी परीक्षा फारम पेस गर्ने स्थान भनेर चाहिँ उपत्यका यो जङ्गी अड्डाको लागि र नारायणहिटी को लागि चाहिँ जङ्गी अड्डातर्फको यो चाहिँ त्यहीँ गएर भर्नुपर्ने छ भनेको छ। र अन्य भर्नु अन्य केन्द्रको लागि चाहिँ सम्बन्धित केन्द्रमै गएर सम्बन्धित गुल्म गणमै गएर भर्नुपर्दछ भनिएको छ। र यो दरखास्त पेस गर्ने मिति चाहिँ 2076 माघ 7 गतेदेखि फागुन 7 गतेभित्र चाहिँ यो दरखास्त पेस गरिसक्नु पर्दछ भने डबल दस्तुर तिरेर चाहिँ फागुन 14 गतेभित्र भर्न सक्नुहुनेछ। त्यसरी अर्को महत्त्वपूर्ण कुरो छ परीक्षा दस्तुर। परीक्षा दस्तुर चाहिँ यो सबै अधिकृत, सबै ट्रेडका अधिकृतको लागि रु 1000, सबै ट्रेडका पदिकको लागि रु 400 र सबै ट्रेडका पदिक भनेर अर्को यो लेखा जमक प्राड जमा भनेर रु 300 र सबै ट्रेडका बिल्लदार, बिल्लदार भनेको चाहिँ यो अग सपहु प्रा अमलाई चाहिँ रु 200 र सैन्य अथवा सिपाही अथवा सैन्य मेडिकल, सैन्य खेलाडी र सैन्य ड्राइभरको लागि चाहिँ रु 100 र यो अन्य सबै फलर्स ट्रेडका फलर्स पदहरू भनेर चाहिँ यो जस्तै चकर्मी, चर्मकर्मी, कुचिकार, लोहाकार, धोबी, केशकर्तक र सिकर्मीको लागि चाहिँ 100 भनेर तोकिएको छ। त्यसै गरी अन्य विवरणमा चाहिँ अब शारीरिक योग्यता भनिएको छ। जस्तै शारीरिक योग्यतामा चाहिँ अब यो हामी एकैचोटि शारीरिक योग्यतामा चाहिँ सैन्यतर्फको हेरौँ। सैन्य मेडिकल र सैन्य खेलाडी, सैन्य ड्राइभरको लागि चाहिँ न्यूनतम 5 फुट 3 इन्च हाइट र छाती नफुलाउँदा 32 र फुलाउँदा 34, त्यसै गरी न्यूनतम योग्यता 30 भनेको छ पुरुषको लागि। र महिलाको लागि चाहिँ न्यूनतम यो वजन न्यूनतम वेट चाहिँ 40 केजी र उचाइ चाहिँ महिलाको लागि 5 फिट भनिएर तोकिएको छ। यो चाहिँ सैन्य मेडिकल, खेलाडी र सैन्य ड्राइभरको लागि हो। र त्यसै गरी लेखा जमक अमलदार कर्मचारीको लागि पनि 5 फिट 3 इन्च र 32 र 34 हाइट र न्यूनतम चाहिँ 50 केजी वेट हुनुपर्दछ भनेको छ। र अन्य योग्यताको लागि चाहिँ उमेरको हद दिएको छ। उमेरको हदमा चाहिँ यो लेखा उसेहरू यो अधिकृतको लागि चाहिँ 18 वर्ष पुरा भई 29 वर्ष ननागेको पुरुष र महिला चाहिँ 30 वर्ष ननागेको। त्यसै गरी यो लेखा चमक अमलदार कर्मचारी अकहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र सैन्य मेडिकल, सैन्य खेलाडी, सैन्य ड्राइभर यो सिपाहीहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको भनेको छ। र बालवाला फलोवर्सको हकमा चाहिँ 26 वर्ष ननागेको भनिएको छ। त्यसरी हेर्दाखेरि तपाईँहरू यदि 22 वर्ष नाग्नु भएको छैन भने चाहिँ सैन्य पदको लागि दरखास्त दिन सक्नुहुनेछ र यो फलोवर्स पदको लागि चाहिँ 26 वर्ष ननागेको भनिएको छ। र त्यसै गरी दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरूमा चाहिँ आफूले प्राप्त गरेको सम्पूर्ण शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेस गर्नुपर्नेछ र समावेशीताको लागि चाहिँ समावेशीको चाहिँ परिचयपत्र पेस गर्नुपर्नेछ। र फोटोग्राफ चाहिँ हालसालै खिचेको दुवै कान देखिने चाहिँ दारी, पुरुषको हकमा दारी कपाल काटेको फोटो चाहिँ 2 × 2 साइजको 3टा र एक अर्को गरेर 5-7वटा फोटो चाहिँ तपाईँहरू लिएर जानुपर्नेछ भनेको छ। र यो चाहिँ सम्पर्क मिति चाहिँ फागुन 19 गते दिनको 1 बजे चाहिँ सम्बन्धित दरखास्त पेस गरेको स्थानमा भनेर तोकिएको छ। र छनौट प्रक्रिया भनेर चाहिँ बियरिङ परीक्षा भनिएको छ। बियरिङ परीक्षामा चाहिँ विभिन्न कुराहरू दिएको छ। त्यसै गरी शारीरिक परीक्षा भनेर चाहिँ दिएको छ, जस्तै सिटअप पुसअप कतिचोटि गर्नुपर्ने भनेर चाहिँ यो विस्तृत रूपमा दिएको छ। यसलाई चाहिँ तपाईँहरूले भिडियो पज गरेर हेर्नुहोला। र त्यसै गरी सैन्य अथवा सैन्य मेडिकल, सैन्य खेलाडी र सैन्य ड्राइभरको लागि चाहिँ अति उत्तम पुरुषको लागि सिटअप 25 पटक, पुसअप 20 पटक र चिनअप 11 पटक र त्यसै गरी 300 मिटर दौड 45 सेकेन्डभित्र र 2 माइल दौड चाहिँ 12 मिनटभित्र पुरा गर्नुपर्दछ भनेको छ। र महिलाको लागि चाहिँ 16 पटक पुसअप, सिटअप 16 पटक, पुसअप 14 पटक, 300 मिटर दौड 50 सेकेन्डभित्र र 2 माइल दौड चाहिँ 12 मिनटभित्र पुरा गर्नुपर्दछ भनेको छ। र बन्दोबस्ती कार्य सिपाही भनेर अन्य विभिन्न पदको लागि पनि दिएको छ। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट हुनेछ भनिएको छ। र त्यसै गरी यो अधिकृतको लागि चाहिँ गुणात्मक टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स चाहिँ पनि परीक्षा हुनेछ भनिएको छ। र यो चाहिँ अन्य शर्तहरू भनेर अब नेपाल सरकारको अरू अन्य सरकारी निकायमा जागिर खाइरहेकोहरूको लागि चाहिँ अथवा नेपाली सेनामै गण गुल्ममा काम गरिरहनुभएकाहरूले चाहिँ गण अथवा गुल्म पदको सिफारिस लिएर मात्र अन्य पदको लागि दरखास्त दिन सक्नुहुनेछ भनिएको छ। त्यसै गरी दरखास्त सम्बन्धी अथवा केही कुराहरू जान्नु परेमा चाहिँ यहाँ सम्पर्क गर्नुहोला भनेर चाहिँ विभिन्न फर्म भर्न सक्नुहुने यो।
केन्द्रको चाहिँ ठाउँको चाहिँ यहाँ नम्बर पनि दिइएको छ। तपाईँहरू लोकेसन थाहा पाउनु भएन भने यसमा फोन गरेर चाहिँ लोकेसन बुझेर जानुहोला भन्न चाहन्छु। र अब हामी सैन्य पदको लागि चाहिँ सैन्य पदको चाहिँ पाठ्यक्रम के रहेको छ त भनेर चाहिँ हामी सैन्य पदको पाठ्यक्रमको लागि चाहिँ हेरौँ। धेरैजसो साथीहरूले सैन्य पदमै भर्नुहुने भएको कारणले मैले चाहिँ अहिले सुरुमा सैन्य पदको पाठ्यक्रम लिएर आएँ। र यदि तपाईँहरूले जिज्ञासा गरेर अन्य पदको लागि पनि पाठ्यक्रम ल्याउनु भन्नुभयो भने त्यो पाठ्यक्रमहरू पनि म ल्याउने नै छु। सैन्य पदको पाठ्यक्रम चाहिँ जम्मा जम्मी 2 घन्टा 30 मिनटमा सिद्धिसक्नुपर्ने रहेछ। 100मा 40 ल्याउनु पर्नेछ भनिएको छ। त्यसै गरी लिखित परीक्षाको माध्यम नेपाली र अङ्ग्रेजी दुवै भाषा हुनेछ भनिएको छ। र यो लागू चाहिँ 76 4 16 गतेदेखि लागू भएको रहेछ। भनेपछि यो हालसालै साउनमा चाहिँ लागू भएको रहेछ 76 सालको। सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम भनिएको छ। र यसमा चाहिँ जम्मा जम्मी खण्ड भनेर लेखिएको छ। खण्ड कमा चाहिँ अङ्ग्रेजी छ, जुन चाहिँ वस्तुगत र विषयगत दुइटै आउने रहेछ। खण्ड खमा गणित छ 25 पूर्णाङ्कको, यो चाहिँ वस्तुगत विषयगत दुइटै छ। त्यसरी नेपाली आउने रहेछ, नेपाली पनि 30 पूर्णाङ्कको छ, यो विषयगत र वस्तुगत दुवै छ। यसमा चाहिँ चिठी, अनुच्छेद, उत्तर, निबन्ध लेखन, सामान्य वर्णमाला, भूतकाल, भविष्यकाल भनिएर दिएको छ। र त्यसरी सामान्य ज्ञान जम्मा जम्मी 25 पूर्णाङ्कको आउने रहेछ। यो चाहिँ वस्तुगत टिक लाउनेमा यो चाहिँ 25वटै आउनेछ र एक एक अङ्कको हुनेछ भनिएको छ। र इङ्ग्लिसमा चाहिँ के के आउनेछ भनेर यहाँ हेरौँ। इङ्ग्लिसमा चाहिँ ग्रामरमा चाहिँ article, preposition, forming rule, plural, टेन्सहरू दिएको छ र टेन्स ट्रान्सलेसन भनेको छ, जस्तै अङ्ग्रेजीबाट नेपालीमा त्यसलाई चाहिँ अनुवाद गर्ने र नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने भनिएको छ। त्यसै गरी म्याच the following पनि आउने रहेछ, जस्तै यो अब यसलाई पज गरेर हेर्नु होला। खण्ड खमा चाहिँ गणितबाट चाहिँ अङ्कलाई अक्षरमा र अक्षरमालाई अङ्कमा लग्ने, जोड घटाउ, प्रतिशत, सरली समीकरण, नाफा र नोक्सान बढाउने रहेछ। र नेपालीबाट चाहिँ व्याकरणमा नाम, सर्वनाम, विभक्ति, एकवचन, बहुवचन, प्रचलित रहेका साधारण शब्दको विपरीतार्थक शब्द भनेको छ। र त्यसरी विषयगतमा चाहिँ घरायसी चिठी, निबन्ध लेखनहरू, अनुच्छेदहरू र वर्तमान, भविष्यकाल, भूतकालहरूको विषयमा रहेछ। र खण्ड गमा सामान्य ज्ञानबाट चाहिँ नेपालको भौगोलिक अवस्थाको विषयमा जानकारी, राष्ट्रिय जनावरहरू र राजनीतिक विभाजन, दक्षिण एसियाली खेलकुद सङ्गठन सार्क, नेपाली सेनाको पद, दर्जानी चिन्ह, नेपालको संविधान धारा 267 को उपधारा 2 र उपधारा 5, नेपाली सेना सम्बन्धी व्यवस्था, सैनिक ऐन 2063 अन्तर्गत परिच्छेद 2, परिच्छेद 2 भनेर चाहिँ राष्ट्रिय सुरक्षा परिषद र नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन। त्यसरी सैनिक सेवा नियमावली 2069 अन्तर्गत बिदा सम्बन्धी र सेवा अवकाश हुने उमेर भनेर चाहिँ यहाँ यसरी यो सैन्य पदको चाहिँ पाठ्यक्रम दिएको छ। मैले आज यस भिडियोमा तपाईँहरूको लागि नेपाली सेनाले हालसालै निकालिएको ठुलो सङ्ख्याको चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना लगायत सैन्य पदको चाहिँ पाठ्यक्रमको चाहिँ विस्तृत रूपमा जानकारी गराएँ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। केही प्रतिक्रिया भए युट्युब बक्समा प्रतिक्रिया दिनुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि बजाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।